मिनासान कोनिचिवा, नमस्ते। जापानिज लेसनमा यहाँहरूलाई स्वागत छ।
नम्बर 1, 彼女が喋っている間、彼はずっと黙っていた。उनी बोलुन्जेलसम्म ऊ निरन्तर चुप लागिरह्यो भन्नाले उनी बोलिरहिन्, ऊ चाहिँ निरन्तर चुप लागिरह्यो, सुनिरह्यो। 彼女が喋っている間、彼はずっと黙っていた。नम्बर 2 मा 電車に乗っている間、ずっと音楽を聴いていた。電車に乗っている間、ずっと音楽を聴いていた。रेलमा हुँदासम्म अथवा रेल चढुन्जेलसम्म मैले सङ्गीत सुनिरहेँ। त्यसपछि 3 नम्बरमा 友達が買い物をしている間、犬はおとなしく待っていた。साथीले किनमेल गरिरहँदा कुकुरले चाहिँ एकदम धैर्यपूर्वक पर्खिरह्यो। नम्बर 4 मा 授業の間、彼はノートを取らなかった。授業の間、彼はノートを取らなかった。क्लास भइरहेको बेला उसले नोट लिँदैन थियो। क्लास भइरहेको थियो तर उसले नोट चाहिँ गर्दैन थियो। क्वेसन चाहिँ दोषितान देशका भन्ने छ, भनेको के भयो हँ, ए के भयो भनेर सोध्ने क्वेसन। दोषितान देशका के भयो? उत्तर चाहिँ चारवटा छ। नम्बर 1 मा देखाकेते इरु आइदा नि तोरीगा निगेते सिमत्तान देश भनेको म बाहिर निस्किएको बेलामा चरा उडेर भागिहालेछ, चरा पालेको रहेछ, बाहिर गएको बेलामा भागिहालेछ भन्दाखेरि यसरी भन्ने। देखाकेते इरु आइदा नि तोरीगा निगेते सिमत्तान देश, चरा उडेर भागिहाल्यो। नम्बर 2 मा चाहिँ खाइमोनो सिते इरु आइदा नि जितेन्स्यागा नुसुमारेते सिमात्तान देश भनेको चाहिँ म किनमेल गरिरहेको बेलामा साइकल चोरी भएर आपत पर्यो, फसाद पर्यो। किनमेल गर्न पसलमा भित्र गएको बेलामा बाहिर राखेको साइकल चाहिँ चोरी भएको बेलामा यसरी भनिन्छ खाइमोनो सिते इरु आइदा नि जितेन्स्यागा नुसुमारेते सिमात्तान देश। तेस्रो नम्बरमा चाहिँ देनवा सिते इरु आइदा नि पानो कोगेते सिमात्तान देश। फोनमा कुरा गरिरहेको बेलामा रोटी डढेर फसाद पर्यो भनेको चाहिँ फोनमा कुरा गरिरहँदाखेरि पकाएको कुरामा ध्यान नदिँदाखेरि चाहिँ रोटी डढ्यो। देनवा सिते इरु आइदा नि पानो कोगेते सिमात्तान देश। नम्बर 4 मा र्योको नो आइदा नि हानागा खारेते सिमात्तान देश। मेरो भ्रमणको बेलामा फुल सुकेर मरिहाल्यो। भ्रमणमा गएको बेला फुलमा अब पानी हाल्ने मान्छे भएन, घाम लागेको थियो, सुकेर मरिहाल्यो। अब अर्को नम्बर 1, आसा ओकिते कारा योरु नेरु मादे निहोङ्गो बेङ्क्यो सितेमास। म बिहानै उठेदेखि राति सुतुन्जेलसम्म, सुत्ने बेलासम्म जापानी भाषा पढिरहेको छु। 2 मा出発してからうちへ帰るまでずっといい天気でした。出発してからうちへ帰るまでずっといい天気でした。म घरबाट हिँडेदेखि घर नपुगुन्जेलसम्म पुरै समय, जुत्तो भनेको पुरै लगातार चाहिँ मौसम एकदम राम्रो भएको थियो अथवा मौसम राम्रो थियो। 結婚するまでに500万円は貯めたいです。結婚するまでに500万円は貯めたいです。विवाह गरुन्जेलसम्ममा भनेको मैले बिहा गर्ने समयसम्ममा 50 लाख येन बचत गर्न चाहन्छु। 結婚するまでに500万円は貯めたいです。दोस्रोमा 40歳になるまでに自分の家を持ちたいです。40歳になるまでに自分の家を持ちたいです。40वर्षको हुन्जेलसम्ममा आफ्नै घर किन्न चाहन्छु अथवा घर लिन चाहन्छु। 40歳になるまでに自分の家を持ちたいです。अब अर्को नम्बर 1, सोनुकुङ वा दोनोको देशका बच्चाहरूलाई हेरेर प्रश्न गरिएको छ। सोनुकुङ वा दोनोको देशका, सोनु कुन बच्चा हो? मेगाने ओ खाकेते खाबाङ्गो मोत्ता ओतोको नो देश। मेगाने ओ खाकेते खाबाङ्गो मोत्ता ओतोको नो देश भनेको ऊ चाहिँ चस्मा लगाएको र झोला बोकेको केटा बच्चा हो अथवा केटो हो। दोस्रो नम्बरमा चाहिँ निसा च्याङ वा दोनोको देशका। दोस्रो नम्बरमा चाहिँ निसा च्याङ वा दोनोको देशका भनेको निसा कुन बच्ची हुन् अथवा कुन बच्चा हुन्? किरेइना बोसी ओ खाबुत्ते आकाई कुत्सु हाइता ओन्ना नो देश। किरैना बोसी ओ खाबुत्ते आकाई कुत्सु हाइता ओन्ना नो देश भनेको चाहिँ ऊ राम्रो टोपी लगाएर रातो जुत्ता लगाइरहेकी केटी हुन्, केटी बच्ची हुन्। अब अर्को नम्बर 1, 破れた靴が捨ててあります。修理すれば履けるのにもったいないですね。
यो चाहिँ बाहिर बाटोमा फालिरहेको सामानहरूलाई हेरेर यस्तो भनिएको छ कि च्यातिएको जुत्ता फ्याँकिएको छ, मर्मत गरे लाउन सकिने थियो, लाउन सकिने भए पनि यस्तो बर्बाद गरेको हो कि भन्ने यसको अर्थ हुन्छ। 破れた靴が捨ててあります。修理すれば履けるのにもったいないですね भनेको छ नम्बर 1 मा। दोस्रो नम्बरमा चाहिँ 汚れた鍋は捨ててあります。洗えば使えるのにもったいないですね。汚れた鍋は捨ててあります。洗えば使えるのにもったいないですねभनेको यो फोहोर भाँडो फ्याँकिएको रहेछ, धोए त प्रयोग गर्न सकिन्थ्यो नि, धोएर प्रयोग गर्न सकिने भए तापनि फ्याँकिएको छ, कस्तो बर्बाद गरेको हो कि भनेको छ। तेस्रो नम्बरमा 折れた傘は捨ててあります。直せば使えるのにもったいないですね。折れた傘は捨ててあります。直せば使えるのにもったいないですねभनेको छ। भाँचिएको छाता फ्याँकिएको रहेछ, फ्याँकिएको छ, मर्मत गरे त प्रयोग गर्न सकिने थियो, भए पनि फ्याँकिएको छ, कस्तो बर्बाद, कस्तो बर्बाद गरेको।
ओढ्न मिल्ने थियो, अब अर्को
प्रश्न नम्बर 1 मा 山の景色はいつも同じですか भनेको के पहाडको दृश्यहरू, पहाडको सिनेरीहरू सधैँ उस्तै देखिन्छन्, उस्तै हुन्छन् भन्ने प्रश्न हो। 山の景色はいつも同じですか प्रश्न। उत्तरमा いいえ、季節や天気によって変わります。いいえ、季節や天気によって変わりますभन्नाले होइन, तिनीहरू ऋतु र मौसम अनुसार परिवर्तन हुन्छन् भन्ने हो। दोस्रो नम्बरमा ガソリンの値段はいつも同じですか? गासोलिन भनेको पेट्रोल, के पेट्रोलको मूल्य सधैँ उस्तै हुन्छ त भन्ने प्रश्न भयो। ガソリンの値段はいつも同じですか भन्ने प्रश्नमा उत्तर छ 石油を輸入した時の値段によって違います。होइन, तेल आयात भएको बेलाको मूल्यमा निर्भर गर्छ, मूल्य अनुसार हुन्छ भनिएको छ। いいえ、石油を輸入した時の値段によって違います。今までにした失敗について話してください。今までにした失敗について話してくださいभनेको अहिलेसम्ममा गरेको कुनै पनि गल्तीको बारेमा बताउनुहोस् कृपया भनेको छ। र गल्ती चाहिँ यसरी भनिएको छ। 寒い日に窓を開けたまま寝て風邪をひいてしまいました。寒い日に窓を開けたまま寝て風邪をひいてしまいました。जाडोको दिनमा झ्याल खोलेको खोलै गरेर सुते, मलाई रुघाखोकी लागेर अप्ठ्यारो पर्यो, गाह्रो भएको थियो। 高校生の時に留学することについてどう思いますか? हाई स्कुलको बेलामा विदेश पढ्न जाने बारे तपाईको विचार के छ? 高校生の時に留学することについてどう思いますか? यसको उत्तरमा 私はいいと思います। मलाई यो राम्रो हुन्छ जस्तो लाग्छ, राम्रो जस्तो लाग्छ। 若い時に外国で生活することは私はいいと思います。若い時に外国で生活することは言葉の勉強もなるし、違う文化を知る機会にもなるからです。भनेको मलाई यो राम्रो जस्तो लाग्छ। युवा बेलामा विदेशमा जीवन बिताउने कुरो चाहिँ भाषाको अध्ययन पनि हुने र अर्कै डिफ्रेन्ट कल्चरको, संस्कृतिको पनि राम्रो अनुभव गर्न पाउने मौका हो नि त यो, त्यही भएकोले हो।
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।